मण्डपलाई फुल छरेर स्वागत गर्छौँ निलायक मण्डललाई। गौमुखीको नमस्कार छ दर्शक सबैलाई, गौमुखीको नमस्कार छ दर्शक सबैलाई। यहाँसम्म आयौँ हामी स्वतन्त्रको भावना, यहाँसम्म आयौँ हामी स्वतन्त्रको भावना। 79 साल तीजको शुभकामना, 79 साल तीजको शुभकामना। ए रमाइलो देखेर आयौँ हामी यही गीत लेखेर, रमाइलो देखेर आयौँ हामी यही गीत लेखेर, रमाइलो देखेर आयौँ हामी यही गीत लेखेर। सुन्नु होला दिदी बहिनी, सुन्नु होला दाजुभाइ, सुन्नु होला दिदी बहिनी, सुन्नु होला दाजुभाइ। मनमा भएका वेदना पोख्छौँ सबैलाई, मनमा भएका वेदना पोख्छौँ सबैलाई। हामी छोरी आफ्नै घरमा दैलो कुचो ठिक्क छ, हामी छोरी आफ्नै घरमा दैलो कुचो ठिक्क छ। अब छोरी हारिँदैनन् सन्तान पूर्वक, अब छोरी हारिँदैन सन्तान पूर्वक। ए पछाडि परेर हामी छोरी घरधन्दा गरेर, पछाडि परेर हामी छोरी घरधन्दा गरेर, पछाडि परेर हामी छोरी घरधन्दा गरेर। भन्ने संस्कृतिको पालना छैन, भने जस्तो संस्कृतिको पालना भए छैन। मिलेर गरे पनि सन्तोष छैन, मिलेर गरे पनि सन्तोष छैन।
हटा त।
ए इतिहास रचाउँदै सबैसँग आफूलाई बचाउँदै, इतिहास रचाउँदै सबैसँग आफूलाई बचाउँदै, इतिहास रचाउँदै सबैसँग आफूलाई बचाउँदै।
कसको क्यामेरा
समाचारमा सबै राज्य शङ्खको चाहना, समाचारमा सबै राज्य शङ्खको चाहना।
काम गर्नु। के भिडियो गराउनु भयो नगराउनु
आयोजक समितिलाई गर्छ समान, आयोजक समितिलाई गर्छ समान।
भयो कि भिडियो नगराउनु।
अबदेखि गर्ने गरौँ ससियार, संस्कृतिको अबदेखि गर्ने गरौँ ससियार। यति भन्दै बिदा हुन्छौँ सबलाई नमस्कार, यति भन्दै बिदा हुन्छौँ सबलाई नमस्कार। ए सूचना फैलाओस् जागरणको प्रतीक्षा महिला होस्, सूचना फैलाओस् जागरणको प्रतीक्षा महिला होस्, सूचना फैलाओस् जागरणको प्रतीक्षा महिला होस्।
ल ल।
धन्यवाद। उत्कृष्ट। हेलो, धन्यवाद दिन चाहन्छु गौमुखी इङ्ग्लिस बोर्डिङ स्कुललाई।
खालि
हेलो, अब भने ढिलै नगरी
ए चम्चा वाले भाइ।
अब भने स्वागत यस क्लबको आठौँ वार्षिक उत्सवको अवसरमा शुभकामना मन्तव्य दिनका लागि समाजसेवी व्यक्तित्व शकुन्तला जीसीज्यूलाई म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। हाम्रो यो परिवर्तनशील युवा क्लब यस कार्यक्रमका अध्यक्ष महोदय र आजका प्रमुख अतिथि तथा हाम्रो प्रदेश सभाका सदस्य तारा जीसीज्यू
मम्मी खोइ? तिम्रो मम्मी घर। तिम्रो दाइ? दाइ घर छ। हो र? तिमी आइछौ?
र यहाँ उपस्थित हुनुभएका विशेष अतिथि वाडा अध्यक्षज्यू लगायत सम्पूर्ण वाडाका सदस्यज्यूहरू र मञ्चमा आसीन विभिन्न तह र तबकाका प्रतिनिधिज्यूहरू र यहाँ प्रतियोगिता लिएर आउनुहुने प्रतियोगी टिमहरू र उपस्थित बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले
तिम्रो भाइ? भाइ छैन। दिदी, दिदी, दिदी।
सधैँ यो कार्यक्रम यो हिरोपोखरीको ठाउँमा यो परिवर्तनशील युवा क्लबले आफ्नो वार्षिक उत्सव मनाउँदा तीजको अवसर परि नै रहन्छ।
अलिकति
त्यसैले यो तीज गीत प्रतियोगिता वर्षैपछि हुँदै गइरहेको कुरा सबै हामी उपस्थित महानुभावहरूलाई थाहै नै छ। र यो क्लब एउटा प्रगतिशील नाम पनि राखेको छ र काम पनि गर्दै आएको हामीले देखिरहेका छौँ। ठाउँ ठाउँमा विकासका कामहरू पनि यसले गरिरहेको छ र यस्ता क्लबहरूको आवश्यकता पनि देखिन्छ, किनभने अब यो देश, यो जिम्मा।
हामीलाई प्रथम पुरस्कार सौजन्य गर्नुभएको छ झिम्रो गाउँपालिका उपप्रमुख पर्वत पोखरेलले भने द्वितीय पुरस्कार सौजन्य गर्नुभएको छ झिम्रो गाउँपालिका वडा नम्बर 5 वडा अध्यक्ष बेदीराम पोखरेलले तृतीय पुरस्कार सौजन्य गर्नुभएको छ झिम्रो गाउँपालिका वडा नम्बर 4 वडा अध्यक्ष सीताराम पोखरेलले भने सान्त्वना पुरस्कार सौजन्य गर्नुभएको छ गोपाल ढकालले।
यता पाङ्ग्रेलाई हकाल त, यता बाबु नानी
कृपया उहाँको फ्यान्सी पसल पनि छ मछीमा, यदि तपाईँहरूलाई सामग्री चाहिएमा तीज पनि आइसकेको छ, दसैँ आइसकेको छ, तपाईँहरूलाई सामग्री चाहिएमा गोपाल ढकालको फ्यान्सी पसलमा गएर ल्याउन सक्नुहुन्छ। आदरणीय गोपाल दाईले चाहिँ हामीलाई सान्त्वना पुरस्कार सौजन्य गर्नुभएको छ।
त्यो यता हेर्न त हेर।
र अब भने अतिथि आसन ग्रहण गर्न गइरहेको छु झिम्रो गाउँपालिका वडा नम्बर 2 वडा सदस्य बाबुराम पोखरेललाई अतिथि आसन ग्रहण गरिदिनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। बाबुराम पोखरेललाई अतिथि आसन ग्रहण गरिदिनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु।